जय मधेस कि लाल सलाम?
अहिले म लाल सलाम भन्छु है।
जय मधेस किन बिर्सिनु भयो?
जय मधेस कहाँ बिर्स्ने होइन, त्यो हो एकदम एकदम एकदम।
मधेस आन्दोलनले जन्माएको नेता हुन् अशोक यादव।
त्यसको म
तर त्यही त मधेस र मधेसी कहाँ कुन टोकरीमा फालिदिनु भयो यहाँले?
कहाँ टोकरीमा फालेको छु? त्यो त मधेसका जुन के भन्छ सानो सानो पसल थापेर मधेसी मसिया भन्नेहरू उसलाई सोध्नु पर्यो। यहाँ भ्रष्टाचारको अड्डा बनाइदियो के प्रदेशलाई डुबाइदियो तपाईँको है।
त्यो बनाउनेको
त्यही मधेसका मसियाहरू नेताहरू उपेन्द्र यादव, मोहन ठाकुर, राजेन्द्रजीहरू बनाइदियो।
अशोक यादवले संरक्षण नपाएका हुन् कि अवसर नपाएका हुन्?
होइन, त्यो संरक्षण म आजसम्म कुनै नेतालाई कुनै समस्यामा है मैले फोन गरेको छैन है,
स्वार्थ, सत्ता र संरक्षण खोजेनन्।
कभी कहिले पनि खोजेको छैन। त्यो यो त्यो जगजाहिर छ, मैले भनाइबाट होइन, त्यो मैले देखाएको छु, व्यवहारबाट देखाएको छु।
जनताको लागि काम गर्नुहुन्छ, तपाईँबाट कर्मचारी त्रसित हुन्छ यो ठाउँमा। डर छ, कर्मचारीमा डर छ, यहाँनिर
अहो ल, त्यही मेन कुरा कर्मचारीलाई म अहिले पनि भन्छु है, त्यो गलत गर्ने मान्छे डराउनु पर्यो, डर्नु पर्छ है, डर छ। सही गर्ने मान्छे कहिले पनि डर्दैन है। मान्छे म के छु, बाघ छु, मैले खाइहाल्छु, तर गलत गर्ने मान्छेलाई पनि अझ म पहिलाभन्दा पनि बढी, पहिलाभन्दा बढी म त्यसलाई उ गर्छु है, तपाईँको इलाज ट्रिटमेन्ट गर्छु त्यो है।
डर हुन्छ। हजुर, बिहारको संरक्षणमा किन जानुभयो?
मैले बिहारको संरक्षणमा गएको छैन। फेरि हेर्नु है, म एउटा कुरामा सधैँ भन्छु है, दौरा सुरुवाल सिरमा टोपी कमरमा पटुकी कुखुरी बोकी टाढैबाट चिनिने नेपालीको भेष है, त्यसको गलत अर्थ लगाउने है। मैले त्यहाँ जय नेपाल सुन्नुहोस्, मेरो है होइन सुन्नुहोस्, मैले यस्तो कुरा हेर्नुहोस्, त्यो टुक्राउनेको जुन व्यक्तिहरू टुक्र्याउने कुरा छैन, हेर्नुहोस् तपाईँ कसैले दबाउनुहुन्छ भनेदेखि त्यो आवाज उठाउँछ नि, त्यो लड्छ नि तपाईँकोसँग आफ्नो अधिकार लिनको लागि।
मधेस टुक्र्याउनु पर्छ भनेर, तपाईँले बुझ्नु भएको होइन?
मैले त्यहाँ मेरो छोराको इलाज गराउन गएको थिएँ है, त्यहाँ विभिन्न किसिमको तपाईँको प्रशासनबाट राज्यबाट त्यहाँ मलाई मतलब प्रताडित गरिरहेको थियो है। चुनावमा 4 दिनको चाँदनीमा फेरि अन्धेरी रात हुन्छ है, त्यस्तो नगर्नुहोस् है।
प्रचण्ड जस्तो नेता छान्नुहोस् देशमा,
सुन, हो त्यो राष्ट्रको लागि त गरेको छ नि त, देखाइदियो नि त, विश्व लेभलमा देखायो नि त। म के होइन नुन खाउने, म हिजो अस्ति प्रवेश भएको छु होइन, म कुनै कसैको नुन खाएको छैन म है, तपाईँको त्यस्तो नभन्नुहोस् के।
जसको नुन खाएपछि गुण गाउनुपर्छ भने त्यो
जीर्ण अवस्था मधेसलाई तपाईँको भ्रष्टाचारीमय मधेस बनाइदियो तपाईँको उपेन्द्र यादवजीले। र सबभन्दा बढी तपाईँको गलत गर्ने मान्छे त्यही हो, मधेसलाई डुबाउने मान्छे त्यही हो, आफ्नो सत्ता शक्तिको लागि पार्टी पनि फुटाउने मान्छे त्यही हो, अरू एकअर्कामाथि दोष लगाउने मान्छे पनि त्यही हो, गर्ने आफू अनि दोष लगाउने अरूमाथि।
महेन्द्र ठाकुर,
त्यसको पनि त्यही भूमिका हो। आफ्नो अब सम्धि सम्झिनेको लागि काम गर्छ। मधेसको जनता हेर्नु न त, छैन केही हुनेवाला छैन त्यसले होइन। अब सबै मधेसको जनता बुझिसक्यो, यो दोकानदारहरू सानो सानो पसल खोलेर यो दोकानदारहरूको अब दोकान लाग्नेवाला छैन है।
अशोक यादव पनि त्यही दोकानको संरक्षण कुरा थियो।
अब अशोक यादवको मैले भने नि, त्यो अशोक यादवको आफ्नो पृष्ठभूमि आफ्नो सुन्नुहोस् ठिक छ, उसको हातमा छ, मलाई ममाथि धेरै मुद्दा दर्ता गरिदियो, त्यसलाई त कम्तीमा त्यो अनुसन्धान हुनुपर्छ नि।
हिजोसम्म
भोलि अनुसन्धान हुन्छ, म दोषी छु कि निर्दोष छु, गलत गर्ने मान्छे त म नै भन्छु कि त्यो गलत गर्ने मान्छे आज न भोलि कानुनको सिकन्जामा जान्छ है।
के छ मुसैली पोखरीको अवस्था अहिले?
हेर्नुहोस्, तपाईँको दोष एकअर्कामा जसले पनि लगाउन सक्छ है, लगाइदिन्छ एकदम लगाउने।
हजुर,
त्यो योजना मैले मुख्यमन्त्रीजीलाई धेरै आग्रह गरेर त्यो कार्यक्रम मैले राखाएँ है। तर के त्यही मुद्दाको कारण त्यहाँ पछि तपाईँको मतलब रोका भयो, त्यहाँ आपसी हुन्छ नि पार्टीगत हिसाबको पनि त्यहाँ विवाद आयो।
यहाँ पटक पटक विवादित हुनुभयो, चाहे एसपीको कुराले होस्, चाहे प्रदेश सांसद भइरहँदा।
जनता कहाँ जान्छ? अब जो राज्यले प्रशासन, प्रहरी प्रशासन हामीहरूको कर तिरेको पैसाले त्यो सञ्चालन भइरहेको छ र हामीहरूले नै दबाउने कुरा जनतालाई गर्छ भनेदेखि त्यसको लागि आवाज उठाउँदैन भन्नु। आउने दिनमा पनि है मलाई जे गर्नुपर्छ, जे सङ्घर्ष गर्नुपर्छ त्यो म गर्छु, किनकि म यही मधेसको भूमिमा जन्मेको मान्छे, म मधेसी समुदायको।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
Gen Z आन्दोलन पश्चात देशमा जुन अवस्था सृजना भयो, अहिले पार्टी पार्टीबीच एकता भइरहेको अवस्था छ। नेताहरू आफ्नो जमानत बचाउनका लागि पार्टीहरूमा सहकार्य भइरहेको अवस्था छ। संरक्षणका हिसाबले नेताहरू अहिले दौडधुपमा बढेको छ। यसैबीच दर्शकवृन्द, यतिखेर हामी सर्लाहीमा छौँ र हामीसँग हुनुहुन्छ यतिखेर जसपाबाट मध्य प्रदेशका पूर्व संयोजक एवं भर्खरै मात्र नेकपामा प्रवेश गर्नुभएको छ अशोक यादव। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
जय मधेस कि लाल सलाम?
लाल सलाममा पहिला म जुन पार्टीमा अहिले प्रवेश गरेको छु त्यसको हाम्रो मूल नारा हो लाल सलाम। अहिले म लाल सलाम भन्छु है।
जय मधेस किन बिर्सिनु भयो?
जय मधेस कहाँ बिर्स्ने होइन, जुन मधेसमा हामी छौँ त्यो त मधेस छँदैछ। मधेसको लागि हामी यति सङ्घर्ष गरे, यति परिवर्तन जुन आयो मधेसको जनताले आन्दोलन गरेर, त मधेस अहिले हामीहरू मधेस प्रदेश जुन कायम गरेको छु त्यो कहाँ अहिले किन जय मधेस, जय मधेस पनि छँदैछु, तर हाम्रो मूल नारा मूल पार्टीको अहिले हाम्रो लाल सलाम हो।
हजुर,
यो नेसनल लेभलमा त्यो लाल सलाम छ कि।
मधेसी जनअधिकार फोरम, त्यसपछि जसपा नेपाल, त्यसपछि जसपा, आज माओवादी।
हजुर,
यो परिस्थिति कसरी आयो?
अब हेर्नुहोस्, देशको जुन बेला हामी मधेसी जनअधिकारबाट सुरु गरेको त्यो बेला मधेसको एउटा के मतलब जनतामा एउटा हुन्छ नि वर्षौँको जुन पीडा कष्ट भएका जुन निमुखा मधेसका जनता और यो देशमा जुन समुदाय, जुन हामी सीमाङ्कृत समुदाय लगायत आदिवासी जनजाति थारू जुन उत्पीडनमा परेको थियो, जुन राज्यले विभेद गरिरहेको थियो, त्यसको विरोधमा हामी मतलब सङ्घर्ष गरे। त्यो मधेसी जनअधिकार फोरम भन्ने एउटा तपाईँको त्यो पार्टी भन्नु, एउटा त्यो मञ्च भन्नु होइन, त्यो हिसाबले हामीहरू मधेसका जनताहरू मेचीदेखि महाकालीसम्म जुन मधेसका युवा किसान बुद्धिजीवी महिला जुन सैकडौँ शहादत दिएर मतलब त्यो मधेस आन्दोलनलाई हामीहरू अगाडि बढाए। र समय
मधेस आन्दोलनको अगुवा पनि हुनुहुन्थ्यो सर्लाहीबाट।
एकदम हामी त्यो त जगजाहिर छ, मैले भन्ने किन त्यो त आम जनतामा त्यो कुराहरू छ। हामी त जिउँदो शहीद, जसरी हाम्रो यो जिल्लाबाट 8-9 वटा शहीद हुनुभयो, शहादत दिनुभयो जुन हामीहरूको लागि, मधेसको लागि, यो देशको लागि। आज उनीहरूको आत्मा रोइरहेको छ, मलाई महसुस भइरहेको, किनकि म जिउँदो शहीद छु, म पटक पटक घाइते भएँ, म पटक पटक थुना जेल गएँ। त्यो कुरा हामीहरूलाई आज यो धेरै एउटा मनमा के भन्ने त्यो पीडा छ, त्यो पीडा अब कसरी पोख्ने होइन। त्यो जुन बेला मधेस त्यो त आम जनता हामी थिएन, त्यो म कुनै नेता आज विभिन्न किसिमले मलाई नेता भनिरहेछ, चाहे विभिन्न किसिमको एउटा म संविधानले जुन दिएको थियो अधिकार, चुनावी प्रक्रिया आयो, त्यो प्रक्रियामा हामी पनि भाग लिएँ। तर म त एउटा साधारण जनता, आम जनता, जुन किसान मजदुर जुन पीडामा परेका मधेसी जनताहरू हामी पनि टिम बनाएर त्यसमा मधेस आन्दोलनमा लागे। र मलाई के लागिरहेको छ अहिलेको जुन अवस्था ठिक छ, तपाईँ आफ्नो कुरा भन्नु, म त्यसको जवाब दिन्छु।
हजुर हजुर हजुर। हिजोसम्म मधेस र मधेसीको लागि लड्ने अशोक यादव आज एकाएक माओवादीमा गएको छ।
हेर्नुहोस्, हिजो म मधेस र मधेसीको लागि जुन ठाउँको छु त्यो ठाउँको लागि लडेँ, तर आज आवश्यकता छ यो राष्ट्र बचाउन, यो देश बचाउन। अरू यो देश बचाउनको लागि मधेसको मुद्दा कहाँ जान्छ?
त्यो मुद्दा कहाँ गयो? मधेस र मधेसीका मुद्दाहरू कहाँ?
त्यो जुन समस्या छ त्यो हामीहरू त आवाज उठाइ नै रहेको छु, त्यसको लागि त हामीहरू सङ्घर्ष गरि नै रहेको छु। तर अब खालि हामी मधेसको कुरा लिएर त्यो एकदम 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 त्यसको म
मधेस आन्दोलनले जन्माएको नेता हुन् अशोक यादव, तर त्यही त मधेस र मधेसी कहाँ कुन टोकरीमा फालिदिनु यहाँले?
कहाँ टकुरीमा फालेको छु? त्यो त मधेसका जुन के भन्छ सानो सानो पसल थापेर मधेसी मसिया भन्नेहरू उसलाई सोध्नु पर्यो कि कहाँ मधेसलाई गरिदियो।
को हुन्थ्यो मसियाहरूको नाम भनिदिनु?
हेर्नुहोस्, अब जसरी कि अब हाम्रो छ नि तपाईँको यो उपेन्द्र यादव सबभन्दा पहिला भनौँ, मोहन ठाकुरजी हो, राजेन्द्र महतोजीहरू हो, सानो सानो थापल पाथेर आफ्नो फाइदा व्यक्तिगत स्वार्थको लागि।
सानो सानो पसल थापेर बसिरहनु भएको उहाँहरू।
त्यो कुरा मलाई किन महसुस छ, मलाई किन जानकारी छ कि म त त्यही पीडा भोगेर मधेसको जनताको काँधामा काँधा मिलाएर मैले लडाइँ सङ्घर्ष गरेँ।
तर हिजोको दिनमा त्यही पसल, त्यही सानो पसलको तपाईँ टुक्रा हुनुहुन्छ नि एकजना।
हो ठिक छ, त्यो कुरा पनि सही कुरा हो, त्यसैको मतलब म पनि एउटा भाग मेरो पनि मतलब उसमा छ।
हजुर
त्यो बेला हामीहरूलाई के विश्वास थियो, जनताको पनि विश्वास थियो नि त कि यिनीहरूले केही न केही गर्छ नेतृत्वहरूले। यो नयाँ अहिले जुन अब त्यो बेला त मधेस मसिया विभिन्न किसिमको कुराहरू त्यो कुराले दाँज थियो नि त नेताजीहरूलाई।
हजुर हजुर।
तर पछाडि गएर हेर्दा हेर्दा के भयो अब त्यो भन्छु, जुन हामीहरू त्यो बेला जुन राष्ट्रिय लेभलका पार्टी एमाले कङ्ग्रेस माओवादीहरू थियो त धेरै हामीहरू त उसको विरोधमा आवाज उठाए नि त, तर आवाज उठाएँ हो खिलाफ थिएँ।
तपाईँहरू त त्यसको खिलाफ हुनुहुन्थ्यो एकदम।
तर नेताजीहरूले जुन मधेसको मसिया भन्नेहरूले उनीहरूसँग आफ्नो पदको लागि पैसाको लागि हात मिलाउँथ्यो अनि जनता भारमा जाने, मधेस भारमा गयो होइन।
आज तपाईँ पनि त्यही गर्नुभएको छ कि?
हेर्नु किन हेर्नुहोस्, एउटा कुरा म विश्वास दिन्छु, सबै यो पाँचौँ औँला एक नासको छैन है।
हजुर
म के भन्छु, आखिरमा यो देशको लागि मधेसको लागि त सिना शर्मा गोली खाने त युवाहरू थियो नि त, त्यसलाई के पायो? त्यो त मधेसको लागि गर्यो, देशको लागि गर्यो, सबै त एकै नासको हुन्छ त्यो छैन के। मैले विश्वास दिलाउँछु, म अहिलेसम्म जुन क्रियाकलाप 20 वर्ष अहिले भइसक्यो, मैले लागेको 62 63देखि 18-19 वर्ष भयो आजसम्म, त्यो मेरो होला काम गर्ने सिलसिलामा विभिन्न किसिमको कमी कमजोरी होला, तर मैले कुनै त्यस्तो मधेस र मधेसीसँग त्यस्तो घात गर्ने कुनै काम, आफ्नो वजुद मतलब उ गर्ने त्यस्तो मैले गरेको छैन कि।
हजुर हजुर हजुर।
म ठाउँमा पनि गएको छु।
यो घात भएन मधेसीको लागि?
किन घात भयो? किन यो त राष्ट्र बचाउन मधेसको त हामी त छँदैछ, मधेसी मुक्ति मोर्चा छ कि मैले माओवादी पार्टी थियो जुन बेला तपाईँको एउटा ठुलो सङ्घर्ष गरेर आयो नि त माओवादी।
हजुर।
एउटा कुरा भन्नुहोस् त, तपाईँ छातीमा हात राखेर भन्नुहोस् कि यो देशमा संहिता र गणतन्त्र ल्याउने जुन प्रचण्डजीले जुन भूमिका खेल्नुभयो, आज मधेसी त त्यसको त बाही लुटिरहेछ कि मैले संहिता यस्तो घर भने माओवादीले वास्तविकता बुझ्नुहुन्छ भने माओवादीले ल्याएछ होइन।
पार्टीमा छिर्नु अगाडि यहाँ माओवादीकै कति प्रचण्डको विरोध गर्ने आज।
ठिक छ, त्यो सुन, आफ्नो ठाउँमा आफ्नो एजेन्डामा आफ्नो कुरामा डिबेट थियो, विरोध थियो होइन।
हजुर हजुर
त्यो हेर्नुहोस्, एउटा तपाईँको अहिले हेर्नुहोस् त, प्रचण्डजीलाई भन्छ विभिन्न किसिमको कुराहरू भन्छ, तर यो देशमा अहिले उहाँको नेतृत्व हुँदैन भनेदेखि भोलि देश कहाँ जान्छ?
हजुर।
आज किन ऊ विश्वास गरेर न आज 17वटा पार्टी मतलब घटक दलहरू एक भएर तपाईँको हजुर
त्यही भएर नेकपा माओवादी के अरे नेकपामा छिर्नुभयो।
एकदम हामीलाई के लाग्यो कि अब यो देशको लागि, यो राष्ट्रको लागि, यो राष्ट्रको बचाउनको लागि हाम्रो प्रचण्डजीको नेतृत्वमा जुन हामी अहिले नेपाली कम्युनिस्ट पार्टी अहिले उहाँले गर्नुभएछ तारा छाप, त्यसमा म आग्रह गर्छु आम अरू पनि पार्टीहरूको नेताजीहरू एकजुट भएर अहिलेको अवस्था यो संविधान जोगाउन, यो देशलाई बचाउन विभिन्न किसिमको विकृतिहरू छ, विभिन्न किसिमको बाहिर हस्तक्षेप छ, त्यसलाई रोक्नको लागि त जानुपर्छ हाम्रो नेपाली कम्युनिस्ट पार्टी हो, त्यसको विकल्पै छैन क्या,
हजुर हजुर, नेकपा बाहेक विकल्प छैन त्यसमा।
छैन छैन।
समयसँगै पार्टी परिवर्तन हुँदै गयो, नारा हराउँदै गयो भन्न मिल्छ?
हेर्नुहोस्, नारा तपाईँको नारा के कहाँ के हरायो? नारा त यहाँ नेताजीहरूले त बर्बाद गरिदियो नि त, जुन मधेसको ठेकेदारहरूले आज यो अवस्थामा हेर्नुहोस् त तपाईँको कुराहरू, तपाईँहरू त पत्रकार, धेरै कुराहरू तपाईँहरूको लागि जानकारी छ, देशको समस्या, विभिन्न पार्टीको बारेमा, विभिन्न नेताको बारेमा।
हजुर
म हजुरहरूलाई के एउटा आग्रह गर्छु, देशमा पत्रकारको पनि भूमिका एकदम ठुलो छ, तर सही कुराहरू म सबलाई भन्दैन फेरि है, केही यस्ता छ विभिन्न किसिमका भ्रामक कुरा, गलत न्युज सम्प्रेषण गरेर त्यस्तो वास्तविकता कुरा तपाईँहरू त एकदम कसैसँग नडराइकन तपाईँहरू राख्नुहोस् न कुरा, कुनै केही छैन के मैले तपाईँ हो राख्नुहोस्।
हजुर, राखेकै छौ।
त्यसको लागि म शुभकामना दिन चाहन्छु, तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि त्यस्तो हुनु पर्यो कि राष्ट्रको लागि, देशको लागि होइन, जुन भन्नुहुन्छ मधेस मधेसको लागि गर्नु पर्यो कि केही न केही गर्नु पर्यो
हिजोसम्म मधेसको नाममा यहाँले भोट माग्नुभयो, मधेस र मधेसीको नाममा भोट माग्नुभयो, मधेस आन्दोलन तपाईँलाई जन्मायो।
एकदमै।
आज त्यो अवस्था किन आयो? एकदम छोटकरीमा राख्नुहोस् है त्यो कुरा।
यो अवस्था जुन हामी देख्यौँ, यो मधेसी जुन नेतृत्वहरू जुन छ, मधेसी एउटा सानो सानो पसल थापेर जुन खोलेको छ दोकानहरू, यो पसलहरू, त्यससँग सम्भव छैन कि यिनीहरू त झुक्यायो, मधेसी जनताको आँखमा धुलो झोक्यो यो आफ्नो स्वार्थको लागि।
हजुर
सुन्नु त एउटा कुरा ठिक छ, हामी मधेसीहरू त त्यो बेला नै आन्दोलनकै हिसाबले हामी जाने, परिवर्तन गराउने कुरा थियो नि त, हामी आन्दोलनबाट गर्ने सम्झौता हो, विभिन्न किसिमको कुराहरू आयो देश विदेशको बाहिर, सम्झौता भयो, चुनाव भयो, तर त्यसैसँग गएर हामी फेरि त्यसको विरोध गराउने, जनतालाई एकचोटि भन्ने कि यो तपाईँको सत्ता शक्तिको लागि, फाइदाको लागि तपाईँ हात मिलाउने, तपाईँ राम्रो, म एउटा सानो कार्यकर्ता तपाईँको कुनै ठाउँमा सङ्घर्ष गरेर आयो, त्यो मतलब गलती छ, त्यो हिसाबले हेर्नुहोस् यहाँ धेरै कुराहरू छ।
हजुर, सत्ता र शक्तिको लागि
त्यो अब न्युजमा त म अब तपाईँले जुन प्रश्न गर्नुहुन्छ त्यसको त म जवाब दिन्छु। यो म एकैचोटि के समग्रमा भन्न चाहन्छु, जति पनि यो भ्रष्टाचारको मधेसको कुरा भने, अच्छा सुन्नु त, यो मधेस प्रदेशलाई लिएर तपाईँको संहिताको बदनामीको कुरा आइरहेको छ कि किन आइरहेको छ हेर्नुहोस्, यहाँ भ्रष्टाचारको अड्डा बनाइदियो के प्रदेशलाई डुबाइदियो तपाईँको है।
त्यो बनाउनेको।
त्यही मधेसका मसियाहरू नेताहरू उपेन्द्र यादव, मोहन ठाकुर, राजेन्द्रजीहरू बनाइदियो। अब फेरि अब आफ्नो अहिले अवस्था हेर्नुहोस् त, जसरी कि मधेस र मधेसीको लागि यिनीहरू पार्टी फोड्यो कि आफ्नो मन्त्री पदको लागि, आफ्नो पदको लागि पार्टी फोड्यो भन्नुहोस् त, मधेसको लागि त फोडेन। सरकारमा हुँदाखेरि अहिले हेर्नुहोस् एउटा कुरा, पीडाको कुरा है, म त अहिले ठिक छ, चुनावमुख छु, मुद्दाहरू धेरै छ, त्यो आफ्नो प्रक्रियाबाट जान्छ है।
हजुर,
धेरै साथीहरू अहिले पनि मुद्दा झेलिरहेछ, अहिले पनि पारी बसेको छ, जुन मधेस आन्दोलनमा आफ्नो त्यत्रो भूमिका निर्वाह गरेको खोइ नेताहरू कहाँ उठायो आवाज आफ्नो पद
भनेपछि तपाईँको इच्छा के संरक्षण गरिदिनु पर्यो पार्टीले?
पार्टी। सुन्नु त, जुन मधेसको लागि हामी सङ्घर्ष गऱ्यौँ, मधेसको लागि त्यो मुद्दाहरू लगाइयो, आन्दोलनको क्रममा विभिन्न झुटा मुद्दाहरू लगाइयो, त्यसको बारेमा त उठाउनु पऱ्यो नि त आवाज।
हजुर
आज जसरी कि तपाईँको आज प्रचण्डजीको कुरा, अहिले त म त्यसै पार्टीमा छु, शान्ति सम्झौता गरेर विभिन्न जुन बेला हाम्रो जुन सशक्त आन्दोलन थियो त्यसमा परेका विभिन्न कुराहरू त उहाँ समाधान गर्नु पऱ्यो, हुनु पऱ्यो, सम्झौता गरेर समाधान गर्नुभयो नि त।
हजुर,
त्यस्तो तिनीहरूलाई गर्नुपर्ने थियो नि, आफ्नो पद आफ्नो त्यो भइसक्यो, मन्त्री दुनियाँ जान भइसक्यो, त्यसैको उसमा
त्यसो भए अशोक यादवले संरक्षण नपाएका हुन् कि अवसर नपाएका हुन्?
होइन। त्यो संरक्षण हेर्नुहोस्, म आजसम्म एउटा कुरा भन्छु है, मैले ठिक छ, त्यो संरक्षणको कुरा होइन, त्यो संरक्षणको कुरा होइन।
तपाईँकै कुरा मैले लिएर, तपाईँकै कुरा लिएर है।
आजसम्म म एउटा सच्चाइ कुरा हेर्नुहोस्, कथनी करनीमा फरक छ कि मान्छे जे पनि बोल्छ है। अहिले म आफ्नो लागि विभिन्न किसिमको कुराहरू भन्छु यहाँ है, तर म झुटो कुरा कहिले पनि बोलेको छैन है।
हजुर,
म अशोक यादव आजसम्म कुनै नेतालाई कुनै समस्यामा है मैले फोन गरेको छैन है। म सल्युट गर्न चाहन्छु यहीँका जनताहरूलाई, जुन मैले बेला बखतमा मेरो माथि जुन राज्यले कुनै किसिमको विकृति मतलब कुनै किसिमको फसाउने जुन मतलब एउटा योजना बनायो त्यसलाई विफल गरिदियो जनताहरूले।
राज्यले पटक पटक तपाईँमाथि नै किन त्यसरी गरिरह्यो?
अब किन अब जसरी कि अब त त्यही त भन्छु नि त, म त सहीको लागि जुन पीडामा उत्पीडनमा जुन दबेका जुन जनताहरू, निम्खा कमजोर जनताहरू हो, त्यसको लागि म आवाज उठाउँछु। यहाँ त विभिन्न किसिमको आज यो जिएनजीको अवस्था आयो देशमा, धेरैजना हेर्नुहोस् आज मतलब 74 75 77 जना जानको एउटा त्यो भोलिको हाम्रो देशको भविष्य है, उसलाई गोली हानिदियो है। किन कि यो देशमा बेतिथि भ्रष्टाचारी दुनियाँ गर्ने यहाँ अति भइसक्यो। अनि मतलब अति सर्वत्र बजट भन्छ नि त, त्यो हिसाबले हामीहरू पनि त्यो कुराहरू उठाइरहेको थियो।
हजुर।
अब मेरो घटना तपाईँको 1-2 महिनाको अन्तरमा यहाँ भयो, त्यो विगतमा एउटा समस्या आयो।
हजुर।
त्यस्तै पहिला पनि होइन, जनता कहीँ समस्यामा परेको छ, कुनै मतलब अप्ठ्यारा काममा परेको छ, त्यसको लागि म आवाज उठाउने सधैँ। अब म माथि मुद्दा गर्थ्यो, म माथि थुनामा राख्थ्यो, विभिन्न कुराहरू।
त्यही
तर सही कुरा हेर्नुहोस् त, त्यो भएर म कहिले पनि होइन, त्यो आफ्नो पार्ट हो, त्यो आफ्नो पार्ट हो।
भएर आज त्यो ठाउँ आइपुग्नु भयो यहाँ।
म कुनै नेतासँग कहिले पनि सम्पर्क गरेको छैन है। यो मिडियाको कुरा जान्छ नि त, उनीहरू पनि बुझ्छन् नि कि अशोक यादवले म त्यस्तो म गलतै गरेको छैन यार।
हजुर हजुर हजुर।
म सुन्नु, देशमा कानुन सिस्टम त छ नि, ठिक छ, उसको हातमा छ, मलाई म माथि धेरै मुद्दा दर्ता गरिदियो, त्यसलाई त कम्तीमा त्यो अनुसन्धान हुनुपर्छ नि। भोलि अनुसन्धान हुन्छ, म दोषी छु कि निर्दोष छु, गलत गर्ने मान्छे त म नै भन्छु कि त्यो गलत गर्ने मान्छे आज न भोलि कानुनको सिकन्जामा जान्छ है, त्यो बच्दैन। जति पनि हुन्छ नि पावर, कसैको पावर हुँदैन है, त्यो कुरामा विश्वस्त छु है कानुन। तर त्यो झुटा जाल झेल गरेर फार्म लगाइएको मुद्दाहरूबाट केही त्यस्तो फरक छैन। म त्यो संरक्षणको कुरा म त मतलब म हामीहरू एकजुट भएर म अरूलाई संरक्षण गर्छु, अरूलाई सहयोग गर्छु, म आफैसँग
भनेपछि अशोक यादव स्वार्थ, सत्ता र संरक्षण खोजेनन्।
कभी कहिले पनि खोजेको छैन। त्यो यो त्यो जगजाहिर छ, मैले भनाइबाट होइन, त्यो मैले देखाएको छु, व्यवहारबाट देखाएको छु। आज 18-19 वर्ष भइसक्यो, त्यस्तो कहिले पनि होइन। पार्टीले जुन मलाई जिम्मेवारी दियो, पार्टीले जुन मतलब टिकट दियो चुनाव लड्नलाई, मैले लडेँ होइन। त्यहाँ पनि के अब मैले पछाडि पनि बुझेँ, त्यहाँ पनि अब मन्त्री बन्न, हेर्नुहोस् एउटा कुरा, यो त विकृति हो नि देशको। म जनतालाई पनि आग्रह गर्छु है कि यस्तो नेता छान्नुहोस् है, चुनावमा 4 दिनको चाँदनीमा फेरि अन्धेरी रात हुन्छ है, त्यस्तो नगर्नुहोस् है।
प्रचण्ड जस्तो नेता छान्नुहोस् देशमा,
सुन, हो त्यो राष्ट्रको लागि त गरेको छ नि त, देखाइदियो नि त, विश्व लेभलमा देखायो नि त। यो देशको लागि, यो देशमा आज तपाईँको यो संहिता गणतन्त्र जति यत्रो सङ्घर्ष गरेर उहाँ नेतृत्व गर्नुभयो, त्यो त देखाइदिएको छ नि त। त्यो है भनेर मैले त्यस्तो कुरा म के होइन, नुन खाउने म हिजो अस्ति प्रवेश भएको छु होइन, म कुनै कसैको नुन खाएको छैन म है, तपाईँको त्यस्तो नभन्नुहोस् के नुन के एउटा कुरा हुन्छ।
जसको नुन खाएपछि गुण गाउनुपर्छ भने त्यो।
म त्यो उसको सिद्धान्त, म उसको विचार, म उसको एजेन्डा, उसको मतलब मेनिफेस्टो मैले हेरेर मतलब पार्टीको मलाई राम्रो लाग्यो कि केही न केही परिवर्तन यो देशमा ल्याउने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी हुन्छ यो समग्रमा है।
हजुर। अब मधेस र मधेसीका लड्ने, मधेस र मधेसीको लड्ने अब नेकपा
मधेस त हाम्रो त्यो एकदम मधेस सुन्नुहोस्, कुनै पनि त्यस्तो समस्या आउँछ भने मधेसको लागि म लड्छु, म पछाडि पर्दैन, लड्छ पार्टी।
तपाईँको पार्टीले लड्छ।
किनकि तपाईँ आज मधेसी मुक्ति मोर्चा खोलेर आखिरमा त्यो एउटा तपाईँ सुरुवात त गरेको थियो नि त, त्यही बेला हामीहरूले एउटा नेताहरूले विभिन्न किसिमको कुरा भनेर तपाईँको त्यो एउटा हुन्छ नि डिभाइड गराउने ऊ बनायो के तपाईँको त्यो बेला जनताहरूको उस थियो, वर्षको अब थियो त्यो पोख्यो, अनि उनीहरू क्याच गर्यो।
हजुर
अब हेर्नुहोस् त तपाईँको कस्तो अवस्था थियो उपेन्द्र यादवको तपाईँको 62 सालमा, त्यो अहिलेदेखि लिएर अहिले मिलाउनुहोस् उसको अवस्था कस्तो छ है।
हजुर
अब उसको छोराले तपाईँको करोडौँको गाडीमा चढ्छ है। हामीहरूलाई त एउटा कुरा तपाईँले भन्नुहुन्छ है, तपाईँ हाम्रो 100 बिघा जमिन हामी पहिलाको नै एउटा हुन्छ नि पूर्वजको सम्पत्तिमा आयस गरिरहेको छु है तपाईँको, त्यस्तो भन्न सक् मलाई पनि भन्छ कि तपाईँ पनि त यस्तो गर्नु, तर त्यस्तो कुनै कसैको म 1 रुपियाँ कहिलेसम्म खाएको छैन, कुनै त्यस्तो भ्रष्टाचारी काम यताउता, किनकि राजको त मलाई माथि वक्र दृष्टि थियो, म कुनै पनि त्यस्तो गलत काम गर्छु भने झ्यापै मलाई उसँग माथि हाल्छ होइन।
हजुर। हिजोको दिनमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल किन फुट्नुभयो यहाँहरूले?
त्यो सबै स्वार्थहरू पटक पटक पार्टी उपेन्द्र यादवको नेतृत्वमा पार्टी पटक पटक फुट्यो, तर सत्ता र पदको स्वार्थको लागि कहीँ पनि कहिले पनि त्यसको कुनै हुन्छ नि कुनै त्यो समाधान कसरी हुन्छ, सबको साथ हामीहरू भन्छु नि समावेशी, हामीहरू समानुपातिक, हामी नै कुरा उठाउने अनि ठाउँमा बसेर डिक्टेट गर्ने भनेदेखि तपाईँको धेरैचोटि पार्टी फुटेको हेर्नु न। अब हामीहरू सुरुमा के सोच्थे कि ल यिनीहरू पार्टी फोड्यो त्यही लोभको कारणले फोडेको होला, तर यहाँ त गुरु घन्टाल त सबैको हुन्छ। अहिले पनि धेरै कुराहरू आएको थियो है, धेरै कुराहरू आएको थियो होइन, जुन अब जनता त्यो जगजाहिर सबै बुझिरहेको छ है।
हजुर हजुर।
मधेसका जनता पनि धेरै सजग भइसकेको छ, यो मधेसको नाममा भजाउने कुरा अब खतम छ। हेर्नुहोस् अब अहिले हेर्नुहोस् त सबै पार्टी एक हुनुहोस् रे, मोर्चा बनाउनुहोस् रे, मधेसी दलले दुनियाँ कुरा गर्नुहुन्छ, अनि तपाईँको एक भएको बेलामा किन पार्टी एक भएर बस्न सक्यो?
भनेपछि
जुन जसपा लोसपा सबै एक भएर भएको थियो नि त, हाम्रो मोहन ठाकुरजी, राजेन्द्रजी, बाबुराम भट्टराई, अशोक राई लगायत सबै थियो नि त देशमा एउटा, तर किन एक भएर बसेन? डिक्टेट गर्ने, आफ्नो जे मन लाग्छ त्यही गर्ने, त्यो हिसाबले चल्दैन। अब परिवर्तन जसरी कि अब गणतन्त्र सबैको आफ्नो विचार, सबैको सोच, सबैको त्यो लिएर जानुपर्छ है नेताहरूलाई।
हिजोको दिनमा अशोक यादव प्रदेश सांसद भइरहँदा कुनै 5वटा मात्र काम भन्नुहोस् यहाँले गरिदिनु भएको छ जनताको लागि।
हेर्नुहोस्, मैले आफ्नो क्षेत्रमा तपाईँको अब त गिन्ती, अब त मतलब धेरै कुराहरू हेर्नुहोस्, जसरी कि तपाईँको हाम्रो यो क्षेत्रमा दुलबा पर्छ विष्णुपुर पालिका, त्यहाँ म स्कुल बनाएँ होइन, त्यहाँ दुई टोलमा मैले स्कुल बनाएको छु, बुझ्नुभयो।
मैले 5वटा एकदम उत्कृष्ट 5वटा काम। हजुर हजुर
अनि हाम्रो यो कबलासी नापाको यहीँ सलेमपुरमा नै दुईवटा स्कुल मतलब बनाएको छु, मधेसी सपराबी होइन, स्कुलै भयो है, स्कुलको बढी।
हजुर फेरि स्कुलै भयो। हजुर
किनकि हामी एउटा कुरा के बुझ्छु अहिले पनि मधेसमा अहिले शिक्षाको अवस्था अहिले पनि धेरै पछाडि छ, विभिन्न किसिमको कुराहरू छ, शिक्षा स्वास्थ्य। अनि त्यसमा हामी हरेक त्यो बर्थिङ सेन्टरहरू बुझ्नुभयो, बाटोघाटो पनि धेरै जानु न, तपाईँको कुनै समय यस्तो आउँछ तपाईँ फिल्डमा जानुहुन्छ भनेदेखि विष्णु पालिकामा धेरै ठाउँमा मैले बाटो ढलान गराएँ होइन, धेरै ठाउँमा होइन, त्यति त याद हुँदैन। तपाईँको कौडेनामा होइन, मोतीपुरमा होइन धर्मशाला बन्यो तपाईँको एउटा समुदाय धर्मशाला, मोतीपुरमा तपाईँको एउटा मन्दिर बनेको छ है, कुन मन्दिर, रामजानकी मन्दिर होइन, त्यस्तो त्यस्तो धेरै कामहरू भएको छ तपाईँको। हेर्नुहोस्, प्रदेश सांसदको के हुन्छ नि कि तपाईँको त्यति भूमिका मतलब हाम्रो हाउसमा ऐन कानुन बन्यो, सुरुवात थियो त्यो बेला हामीहरू त मेन, म प्रदेश मामलाको सभापति पनि थिएँ होइन, त त्यो हिसाबले हामीहरू बढ्ता त्यसमा लागेँ होइन। अब योजना त सरकारले नै बनाउँछ, त मन्त्रीले नै उ गर्छ योजना, मतलब उ गर्छ। हामीहरू एउटा हुन्छ नि हाम्रो क्षेत्रमा पनि यसो कार्यक्रम प्रदेश सांसदको मैले के हेरेँ त्यहाँ हो, जनता त जिताएको हुन्छ, तर तपाईँलाई अधिकार आफ्नो हातमा हुन्छ, मन्त्रीले गर्न सक्छ कुनै कुरा मन्त्रीले, तर सांसदले सङ्घको या प्रदेशको उसले त्यो योजना दिने हो होइन, योजना दिने हो, योजना आउँछ त्यो काम हुन्छ, यही हुन्छ कि स्कुलहरू, स्वास्थ्य चौकीहरू, बाटोहरू धेरै मैले ढलानै बाटोहरू गराएको छु होइन।
प्रदेश सांसदले के काम त्यसो भए जनता एउटा अपेक्षा लिएर जिताएको हुन्छ नि जनताहरूले। हजुर
तपाईँको विष्णुमा, तपाईँको मतलब
यहाँहरू पटक पटक बाटोको कुरा गरिरहनु भएको छ, हुलाकी सडक अझै धुलो उडिरहेको अवस्था छ।
अब हुलाकी सडकको तपाईँहरू अब त्यही त हो होइन। अब एउटा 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 सुन्नुहोस्, एउटा के छ कहावत तपाईँको कि तपाईँको जसरी कि ए मधेसको भने त्यो हुलाकीको लागि धेरैचोटि सङ्घर्ष आन्दोलन दुनियाँ जानुभयो, त त्यो सङ्घको उसमा हो हेर्नुहोस्।
फेरि तपाईँकै नेता हजुर मधेस र मधेसीको लागि लड्नुभयो, तर हुलाकी सडकको अवस्था अझै पनि दुर्भाग्य छ।
अनि त्यहाँ हाम्रो मतलब कोअर्डिनेसन गर्ने सङ्घका मानिसहरू, त्यो प्रदेशमा केही छैन। तपाईँ त भनेर तपाईँ भन्नुहुन्छ अब नेता अब ठिक छ, उहाँले पनि आवाज उठाउनु भएको होला, उहाँ पनि मतलब अब आफ्नो क्षेत्रको लागि त जसले पनि गर्न खोज्छ, केही न केही त गर्न खोज्छ है, मनमा छ, तर कहाँसम्म सम्भव छ है, कहाँसम्म तपाईँको अधिकारको कुरा आउँछ नि।
तपाईँकै नेता हुनुहुन्छ, तपाईँकै नेता हुनुहुन्छ फेरि त्यो ठाउँमा। हजुर
धेरै कुराहरू अहिले पनि तपाईँको अब मधेसको बजेटको कुरा हेर्नुहोस् होइन, विभिन्न किसिमको कुराहरू कुनै हिसाबले त अहिले पनि त्यही उपेक्षित हिसाबले हेरिरहेको छैन।
हजुर
अहिले पनि जुन हाम्रो संविधानमा जुन अधिकार दिएको छ, पुलिस प्रहरीको कुराहरू छ, मतलब कर्मचारीको कुरा छ, त अहिले धेरै कुराहरूमा अहिले मतलब तपाईँको संविधान पनि कार्यान्वयन हिसाबले भइरहेको छ।
यहाँ प्रदेश सांसद भइरहेकै बेलामा तपाईँकै क्षेत्र मुसैली होइन, त्यो मुसैली पोखरीको लागि यहाँ धेरै ठुलो भूमिका खेल्नुभयो, बजेट ल्याउनु भयो।
हजुर हजुर, एकदम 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 एकदम।
के छ मुसैली पोखरीको अवस्था अहिले?
हेर्नुहोस्, तपाईँको दोष एकअर्कामा जसले पनि लगाउन सक्छ है, लगाइदिन्छ एकदम लगाउने।
हजुर
त्यो योजना मैले मुख्यमन्त्रीजीलाई धेरै आग्रह गरेर त्यो कार्यक्रम मैले राखाएँ है।
हजुर
अनि त्यहाँ त्यो ठेका लाग्यो, हेर्नुहोस्, कुन एउटा ठाकुर ठेकदार उतातिरको लियो है।
हजुर
अब ठेकाहरूमा पनि विभिन्न किसिममा चलखेल सबैमा हुन्छ है। अब त्यो विभिन्न किसिमको त्यो अब हुन्छ नि, यताउता कमिसन तमिसनको चलखेल हुन्छ।
कस्ता कस्ता खालको चलखेल? कमिसन?
अब त्यो ठेकदार लियो, अनि तपाईँको त्यो अधिकार पालिकाको मतलब काम गराउने वार्डको होइन, त्यो हुन्छ है, ठुलो भूमिका है त्यहाँ।
हजुर हजुर
अनि त्यहाँ धेरैचोटि विवाद भयो कि हामीहरू पनि त्यो जग्गा छुट्याउन गएँ, एकचोटि जग्गा पनि छुट्याइयो होइन।
हजुर
अब एस्टिमेट अनुसारको तपाईँको आम जनतालाई पनि त सजग हुनु पर्यो। ठेका टेन्डर लागेको छ, यसको एस्टिमेट छ होइन, एस्टिमेट हिसाबले काम गराउने जनतालाई पनि वार्ड बढी जिम्मेवारी वार्ड हो, पालिका हो। अनि विभिन्न किसिमको कुराहरू लिएर त्यहाँ तपाईँको मुद्दा दियो त्यहाँको जनताहरू है।
हजुर
त्यो मेरो मामला समितिमा पनि आएको थियो, किनकि मुख्य मन्त्रालय र गृह मन्त्रालय त्यो समितिको मामला समितिको मातहत हुन्छ है, सभापति हुन्छ मामला समितिको र सदस्य हुन्छ तपाईँको मुख्यमन्त्री र गृहमन्त्री है।
हजुर हजुर
अनि त्यस्तो कुरा आउँदाखेरि हामी पनि भने तपाईँको धेरै तपाईँको यो स्वच्छता अभियानको कुराहरू आएको थियो, विवादहरू धेरै ठाउँमा त्यो कुराहरू र त्यहाँ मुद्दा परिसकेपछि तपाईँको अख्तियारमा मुद्दा परेको छ है, त्यो त्यहाँबाट रोका भयो है त्यो बेला है। अनि पछि गएर हामी धेरै तपाईँको उ गरेँ कि कम्तीमा यो स्कुलको छ तपाईँको त्यो पोखरी स्कुलको नाउँमा स्कुलको आम्दानी पनि हुन्थ्यो तपाईँको त्यो उसले।
हजुर हजुर
अब यो काम रोकिसकेको छ, त्यहाँ स्कुलको पनि त्यहाँ धेरै मतलब भइरहेको छ, तर के त्यही मुद्दाको कारणले त्यहाँ पछि तपाईँको मतलब रोका भयो। त्यहाँ आपसी हुन्छ नि पार्टीगत हिसाबको पनि त्यहाँ विवाद आयो होइन, एक पार्टी अर्का पार्टी।
आरोप छन् त्यहाँका जनताहरूले आरोप लगाइरहेका छन् कि अशोक यादवले त्यो बन्न दिएनन्,
अब त्यो अब आरोप त जसले पनि अब त्यसलाई आरोपलाई सिद्ध गरेर देखाउनु पऱ्यो नि त।
त्यो कसरी खण्डन गर्नुहुन्छ? कसरी खण्डन गर्नुहुन्छ यहाँले?
मैले त तपाईँको यत्रो मतलब उसमा कि मेन उसमा पर्छ यो पर्यटकीय स्थल म बनाउँछु त्यो हिसाबले।
के त हिजोको दिनसम्म यति पहल गर्ने, आज काम हुन नदिने?
ओ अब त त्यो मेरो कहीँ भूमिका छ त्यस्तो भनेदेखि, कहीँ कुनै भूमिका होला भनेदेखि तपाईँहरूले अब जे जनताले मलाई दिन्छ नि सजाय त्यो भोग्न म तयार छु है, तर झुटा आलोचना कसैमाथि नलगाउनु है।
हजुर,
के हुन्छ नि त्यो आज न भोलि सच्चाइ आउँछ। म कुनै ठाउँमा त्यस्तो होइन, त्यस्तो कहीँ पनि, जसरी कि मेरो नाम त धेरै किसिमको आउँछ नि अशोक यादव, तपाईँ पत्रकार महोदयलाई म के भन्न छु, तपाईँ त धेरै आइडियाहरू तपाईँहरूलाई आउँछ, न्युजहरू आउँछ, त्यस्तो न्युज गएछ अशोक यादवको बारेमा कहीँ न्युज गएको होला नि? मैले त्यस्तै कहाँ जनता कसले को भनिरहेछ जनताले?
होइन, जनताको आरोप छ नि,
त्यो पार्टीगत होइन होइन होइन, त्यो अब त्यो व्यक्तिगत आफ्नो हुन्छ नि, पार्टीगत हिसाबको कुनै मतलब कार्यकर्ताले त्यस्तो कुरा उठाउँछ, आम जनताले त्यस्तो उठाउँदैन मेरो बारेमा।
हामी पटक पटक फिल्डमा गएका छौँ, जनताहरूले यहाँ पटक पटक विवादित हुनुभयो, चाहे एसपीको कुराले होस्, चाहे प्रदेश सांसद भइरहँदा, किन होला?
कस्तो विवाद, मैले विवादको कुरा त कुन कस्तो विवाद हेर्नुहोस्, तपाईँको कुनै मेरो खेतको आली काटेको विवाद आयो कि कुनै हुन्छ नि त्यस्तो कुनै मेरो व्यक्तिगत कुनै त्यस्तो स्वास्थ्य सिद्ध भएन त्यसको विवाद आयो।
त्यो जनताको लागि,
म त पहिला नै भनिदिएको छु त, म त जनताको लागि, म जनताको लागि सधैँ मतलब त्यो पिर मार्कामा परेको जनता, समस्यामा परेको जनता, निमुखा जनता मधेसको अहिले पनि धेरै पछाडि छ है, त्यसको मतलब आवाज उठाउने होइन राज्यले एकदम।
त्यही त जनताको लागि लडेर जनताको आवाज उठाइरहँदा राज्यले दबाउन खोजियो।
त्यो अस्तिको कुरा सुन्दा अस्तिको कुरा तपाईँको पुरा मिडियामा नै आइसक्यो, भाइरल भइसक्यो।
हजुर
तपाईँको तालचा लगाएर तपाईँको पूर्वाधारमा तपाईँको अफिस कमिसनको खेलमा त्यही ठेकदार थियो तपाईँको, त्यो ठेकदार हेर्नुहोस् त्यो फोटोमा त्यही मुसलीको ठेकदार त्यहाँभित्री बसेको थियो भित्र है, त्यो हेर्नुहोस् भिडियो है, त्यो मुसलीको त्यही ठाकुर ठेकदार थियो है, लगायत अरू ठेकदार तालचा लगाएर तपाईँको मन परी आफ्नो हिसाबले कमिसन लिएर फाइल सदर गर्ने प्रहरीलाई राखेर फेरि है हेर्नुहोस् कसले जनता कहाँ जान्छ।
हजुर,
अब जो राज्यले प्रशासन, प्रहरी प्रशासन हामीहरूको कर तिरेको पैसाले त्यो सञ्चालन भइरहेको छ र हामीहरूले नै दबाउने कुरा जनतालाई गर्छ भनेदेखि त्यसको लागि आवाज उठाउँदैन भन्नु त। यत्रो सङ्घर्ष हामीहरू गर्ने अधिकारकै लागि मतलब सिना शर्मा गोली खाने तयार थियो अनि भ्रष्टाचारको विरोधमा आवाज नउठाउने तपाईँको एउटा कुरा भन्सारमा तपाईँको मसरी, तपाईँको किसानको मसरी लगेको थियो हेर्नुहोस् है, तस्करको सामान दिनादिन जाने दुनियाँ छ, तपाईँहरूको रिपोर्ट होला, म त्यतातिर जान फेरि चाहँदैन। तर आम जनता किसानले आफ्नो खेतमा जुन उब्जाएको तपाईँको मसरी समातेको थियो एकचोटि तपाईँले पत्ता लगाउनु है, त्यो भन्सारबाट नै निकालेको थियो म है, त्यहाँ ठुलो सङ्घर्ष भएको थियो है। एउटा चार्ली काण्ड भएको थियो तपाईँको, जङ्गलवाला काण्ड थियो है, जनताको काण्ड है, जनताको लागि त्यस्तो मलाई याद छैन, धेरै काण्डहरू भयो है।
हजुर,
त त्यो आवाज कसले सुन्नु त, मलाई जनप्रतिनिधि, मलाई नेता चुनिदियो उसले, अनि उसको बारेमा मैले उसको समस्याको लागि उसको पीडाको बारेमा म आवाज नउठाउने, यो त आम जनताको नैसर्गिक अधिकार छ एकदम होइन।
राज्यले दबाउन खोजियो त्यतिखेर।
अहिले पनि तपाईँ त हेर्नुहोस् न अड्डाहरूको यति भइसकेको छ अहिले अवस्था है।
हजुर,
जिएनजीले 27 घन्टामा विश्वको सबैभन्दा ठुलो एउटा यो रेकर्ड हो, 27 घन्टामा नै सत्ता चेन्ज हुने है तपाईँको। तर अहिले पनि त्यस्तो ऊ छैन कि मान्छे
जेनजी आन्दोलन पश्चात नेताहरूको अस्तित्व सकिएको हो, भागम भाग छ नि पार्टी पार्टी।
अब जुन गलत सुन्नुहोस्, त्यो गलत गर्ने मान्छे डराउँछ कहीँ पनि है, भाग्यो नि दुनियाँ जान हेलिकप्टरमा भाग्यो।
हजुर
त्यही अहिले केपी ओलीजीको बारेमा हेर्नुहोस् है, दुनियाँ भनिरहेछ एकदम आवाज उठाइरहेछ है, तर त्यो बेला त भाग्यो तपाईँको त्यहाँबाट समातेर हेलिकप्टर समातेर होइन।
हजुर,
त त्यो कुराहरू अब यो देशमा तपाईँको खास गरी म के आग्रह गर्छु यो देशको एउटा चलाउने नेतृत्ववर्गहरूलाई पनि, विगतमा जे जे भयो बित्यो होइन, त्यो अब अहिले पनि अबदेखि पनि देशको राष्ट्रको लागि गर्नु पर्यो कि हाम्रो एउटा सुन्दर यो नेपाल देश भन्ने एउटा होइन।
केही गर्नु पर्यो, अब केही गर्नु पर्यो।
अब हरेक हिसाबले जुन हामी कुनै जुन सेक्टरमा हामी पछाडि परेका छौँ होइन, त्यसलाई सुधार्नु पर्यो।
हजुर,
सबभन्दा मेन कुरा त शिक्षा स्वास्थ्य नै आउँछ।
हिजोसम्म मधेस र मधेसीको नाममा यहाँहरूले भोट माग्नु हो नि, अब कुन मुद्दा के मुद्दा लिएर गइन्छ?
हिजो मधेस हेर्नुहोस्, मधेस सुन्नुहोस्, समग्र यो त राष्ट्रलाई निर्माण गर्ने, हामी राष्ट्र निर्माणतर्फ गइरहेको छौँ।
अबको मुद्दा के हुनेछ? अशोक यादवै कुरा गर्ने हो भने अबको मुद्दा के हुनेछ अशोक यादवको?
जुन हाम्रो देशको अवस्था जीर्ण भइसकेको छ त्यसलाई उकास्नको लागि हामीहरू नेपाली कम्युनिस्ट पार्टीमा यो तारा छापमा भोट दिएर देशलाई निकास दिनु पर्यो है।
हजुर, तपाईँको मुद्दा त्यही हुनेछ, तपाईँको मुद्दा त्यही हुनेछ।
समग्रमा म भन्छु है, त्यही हो मुद्दा हो नि त। समग्रमा त यो राष्ट्रमा हाम्रो देशको एउटा प्रदेश हो मधेस प्रदेश, 7वटा प्रदेश हो है। हरेक प्रदेशको आफ्नो समस्याहरू छ। हर देश प्रदेशमा बस्ने जुन हाम्रो आम नागरिकहरूको विभिन्न किसिमका समस्या छैन। सुन्नु, मधेसीको पनि पीडा, जनजाति आदिवासी दुनियाँ जहाँ छैन पीडा, उनीहरूको पनि पीडा छ नि त। पहिला त त्यो मधेसीको कुरा उठाइदियो, त्यो त्यही खाडल खडा गरिदियो मधेसी पारी भनेर होइन। यो देशमा बस्ने सबै जुन उत्पीडनमा परेको छ, जुन समस्यामा अब यसको अब बिस्तारै बिस्तारै सुधार हरेक सेक्टरमा हुँदै जान्छ। संहिता अब संहिताको पनि अब प्रदेशको पनि व्यवस्थित हुन्छ, अधिकार सम्पन्न प्रदेश हुन्छ, त्यो हिसाबले जान्छ, अगाडि बढ्छ।
हिजोसम्म सर्लाहीमा मधेसवादी दलको कुनै नेताको नाम आउँथ्यो, त्यहाँनिर अशोक यादव थियो,
अहिले पनि आउँछ मेरो नाम, अहिले पनि आउँछ, किनकि म जनताको लागि काम गर्छु भन्ने आउँदैन।
अहिले पनि आउँछ। र जनताको लागि काम गर्नुहुन्छ, तपाईँबाट कर्मचारी त्रसित हुन्छ यो ठाउँमा, डर छ, कर्मचारीमा डर छ यहाँनिर।
अहो ल, त्यही मेन कुरा कर्मचारीलाई म अहिले पनि भन्छु है, त्यो गलत गर्ने मान्छे डराउनु पर्यो, डर्नु पर्छ है, डर्छ। सही गर्ने मान्छे कहिले पनि डर्दैन है। हेर्नुहोस्, म एउटा कुरा त्यो तपाईँ पनि विश्लेषण गर्नुहोस् न, चोर डराउँछ क्या तपाईँको, साथ डराउँछ, सही मान्छे डराउँदैन।
हजुर।
किन अशोक यादवसँग डराउने? के छ अशोक यादव के बाघ छ कि खाइहाल्छ? त्यो गलत गर्ने मान्छे जति पनि त्यो माइन्डमा बसाएको छ नि, म यहाँ आएको छु, यति पैसा कमाएर जान्छु अनि विभिन्न ठाउँमा घर बनाउँछु, विभिन्न किसिमका कुराहरू हो नि त तपाईँको। अहिले जुन अहिले होइन सुन, त्यो दबङ अब अब विभिन्न किसिमको दबङ अब कुरा आयो।
दबङ नेताको नामले चिनिन्छ नि, दबङ मसिहा।
अब हामी यता इन्डियाको बोर्डरनिर छु, त्यसमा बिहार है, त्यतातिर म हेर्छु है, अशोक यादव कुन हात हतियार लिएर के गरिदिएको छ, कहाँ त्यस्तो घटना घटाइदियो, कसलाई त्यस्तो पीडामा पारिदियो कि मैले दबङ छु, को कस्तो म अन्याय गरिदिएको छु होइन।
हजुर हजुर, तपाईँले पनि सुन्नुभएको छ यो कुरा,
अब सुन्छु है दबङ, मलाई पनि धेरैजना, एउटा हाम्रो सुरेन्द्र केसीले भनेको सिङ्गम जस्तो हो उहाँ है, सिङ्गम जस्तो, म सिङ्गम जस्तो है।
अशोक यादव सिंघम नेता।
मलाई त्यो कुराको मैले जवाब दिएँ कि एउटा अशोक यादवले मतलब सिङ्गम भन्छ, हजारौँ अशोक यादव आउँछ नि तपाईँको त्यो विकृतिको विरुद्धमा आयो नि त, जिएनजीहरू आयो नि त, लाखौँ आयो नि त केही दिनको अन्तरालमा।
हजुर
त्यही भ्रष्टाचारको लागि नै यत्रो ठुलो सङ्घर्ष भयो।
हजुर,
मैले उठाउँदाखेरि अब एउटा हुन्छ नि, मधेसी हिसाबकै नै सोचेर म माथि धेरै कुराहरू
राज्यले हजुरले उठाइरहँदा आवाज, विभिन्न आवाजहरू उठाइरहँदा राज्यले दबाउन खोजियो।
एकदम
बिहारको संरक्षणमा किन जानुभयो?
मैले बिहारको संरक्षणमा गएको छैन। फेरि हेर्नु है, म एउटा कुरामा सधैँ भन्छु है, दौरा सुरुवाल सिरमा टोपी कमरमा पटुकी कुखुरी बोकी टाढैबाट चिनिने नेपालीको भेष है, त्यसको गलत अर्थ लगाउने है। मैले त्यहाँ जय नेपाल सुन्नुहोस्, मेरो होइन सुन्नुहोस्, मैले त्यस्तो कुरा हेर्नुहोस्, त्यो टुक्राउनेको जुन व्यक्तिहरू टुक्र्याउने कुरा छैन, हेर्नुहोस् तपाईँ कसैले दबाउनुहुन्छ भनेदेखि त्यो आवाज उठाउँछ नि, त्यो लड्छ नि तपाईँकोसँग आफ्नो अधिकार लिनको लागि।
मधेस टुक्र्याउनुपर्छ भनेर, मधेस टुक्र्याउनुपर्छ भनेर तपाईँले बोल्नु भएको होइन?
मैले त्यहाँ मेरो छोराको इलाज गराउन गएको थिएँ है, त्यहाँ विभिन्न किसिमको तपाईँको प्रशासनबाट राज्यबाट त्यहाँ मलाई मतलब प्रताडित गरिरहेको थियो है।
हजुर, पक्राउ गर्न खोजेकै थियो त्यतिखेर।
मैले त्यहाँको प्रशासनलाई जानकारी गराएँ है, म एउटा त्यति पुरै लागेको थियो है, तपाईँहरूलाई पनि थाहा होला है।
हजुर
त मैले के भने त्यहाँ म त्यहाँको प्रशासन त्यहाँको राजनीतिक व्यक्तित्वहरूलाई कि जसरी कि एउटा कुरा भन्छु, मैले जय भारत जय बिहार भनिदिएँ, यहाँ मोदीजी आउँदाखेरि रोस्टरमा भनेन जय नेपाल भन्यो नि त उहाँ त है, त त्यो त राष्ट्र टुक्रियो त्यसलाई।
हजुर, एकदम एकदम
मैले जय, म त आफ्नो देशको लागि पनि जय नेपाल पनि भनेको छु त्यसमा होइन।
मिडियाबाजी गरियो।
त्यो त विभिन्न किसिमको गलत अर्थ लगाएर कसरी यसलाई मतलब उ गर्ने।
हजुर, मिडियाबाजी गरियो,
अब हेर्नुहोस्, त्यो कुराले लिएर मलाई राष्ट्र विरोधी मुद्दा दियो है, राष्ट्र विरोधी मुद्दा दिएछ नि त। हामीहरू 200 वर्षको हामीहरूको इतिहास हो यहाँ, हामीहरू पुरै बोर्डर सेक्युरिटी गर्ने, बोर्डरमा एउटा सुरक्षा दिने हामीहरू हो, अनि हामीहरूले विभिन्न किसिमको गर्ने। तर त्यो गलत कुराहरू त्यही त लगाएर त नै म डरिहाल्छु, डरेन नि म, होइन डराउने त कुरै छैन। त त्यो सही आज न भोलि सही अर्थात् कुरा आउँछ है। तपाईँको गलत गर्ने मान्छे कर्मचारी जुन भन्नुभयो त्यो अहिले पनि तपाईँ किन डराउँछ? सही काम गर्ने मान्छे म के छु, बाघ छु, मैले खाइहाल्छु, तर गलत गर्ने मान्छेलाई पनि अझ म पहिलाभन्दा पनि बढी, पहिलाभन्दा बढी म त्यसलाई उ गर्छु है, तपाईँको इलाज ट्रिटमेन्ट गर्छु त्यो है।
डर हुन्छ। हजुर हजुर,
त्यसलाई कानुन प्रश्न पनि छ है, कानुनी प्रश्न पनि जाने त्यो हामी के त उसलाई कानुन आफ्नो हातमा त लिएको छैन।
त्यसको कानुनी प्रोसेस होला नि त तपाईँले गर्नु।
उसले तपाईँको कहीँ अब एउटा कुरा भन्छु म, धेरैजना मलाई आएर के भन्नु, हेर्नुहोस् न मैले सूचना माग्न गएको छु, यो 81-82 आयोगको मतलब मलाई त्यो जानकारी दिनु है, सूचनाको अधिकार सबैको छ, त्यहाँ सूचना आयोग छ काठमाडौँमा है, मलाई थाहा छ के तपाईँको, त्यही सजग अहिले भइरहेको छैन जनता है, म त्यही गराउन चाहन्छु है।
हजुर, सबैको छ। हजुर
तर अब सूचना माग्दाखेरि पनि अटेरी गरेर नदिने है, त्यो निवेदन तपाईँको पदार्थ सिडिओ अफिसमा दिएको छ है, तपाईँको म देखाउँछु सबै दर्ता सबै, अनि उसले पनि नपहल गर्ने।
हजुर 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 हजुर
हेर्नुहोस् है, कानुनी तपाईँको जिल्लाको मेन तपाईँको सिडिओ जुन अफिस जुन जिल्ला प्रमुख अधिकारीज्यूको मातहतमा सारा अफिस छ। मैले अस्ति आएर यो सिडिओ साहबलाई मैले भनेको छु गएर है, तपाईँ यो जिल्लैको हुनुहुन्छ, धेरै खुसी लाग्यो, यहाँ यस्तो यस्तो छ, सरकारी सम्पत्ति दुरुपयोग भइरहेको छ, गाडी घोडा लिएर कुनै ससुराली जान्छ हाकिम, कुनै कहीँ जान्छ होइन, त्यो हुनु हुँदैन, किनकि जिएनजीले सबै कुरा देखाइदिएको छ है, अब यस्तो हुनु हुँदैन है, नहोस् है सिडिओ साहब, तपाईँ सबैलाई बोलाएर डाकेर बैठक बसाएर यस्तो सम्प्रेषण दिनुहोस् है।
हजुर हजुर हजुर, नहोस्
त त्यो त कुन हिसाबले कहाँ हामीहरू त्यस्तो गरिरहेको छौँ? अब अन्याय अत्याचार गर्छ डाइरेक्ट तपाईँको कमिसनको खेल हुन्छ भनेदेखि तपाईँ आवाज उठाउनु हुँदैन भनेदेखि के को लागि मलाई यो यस्तो जिम्मेवारी दिएको छ?
आउने दिनमा। एकदम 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 आउने दिनमा अशोक यादव कुन क्षेत्रबाट लड्ने? आफ्नै क्षेत्र रोज्ने हो कि के छ अशोक यादवलाई?
काम हो होइन, उल्झने फुल्झनेवाला कुरा केही छैन कि रोज नै।
होइन, रोज्ने भने मैले रोज्ने। यस, तपाईँको रेजामा कुन क्षेत्र?
अब त्यो त जसले पनि आफ्नो क्षेत्र जुन काम गरेको एउटा हुन्छ नि, जसको जनताको दिनरात मैले खटिरहेको छु, हौरात मलाई बोलाउँदाखेरि पनि म जान्छु है तपाईँको त्यहाँ त
नेताहरूमा के देखिएको छ नि पछिल्लो समय, अब पार्टीले जुन क्षेत्र दिन्छ म त्यसमा लड्छु, जे जिम्मेवारी म त्यो गर्छु, तर फेरि स्वार्थ पुरा भएन भने पार्टी छोडिदिने, त्याग गरिदिने छ नि, पछिल्लो इतिहासहरू देखिएको छ।
अब हो त्यो चुनावको बेलामा पनि यस्तो यस्तो भएको छ। हेर्नुहोस् तपाईँको एउटा कुरा म त्यसको पनि उदाहरण दिन्छु है तपाईँले।
हजुर
म अहिलेसम्म म 64 सालमा मलाई टिकट दियो, त्यो बेला मलाई टिकटको पनि ऊ थिएन है, पार्टी दियो तपाईँ लड्नुहोस् है, म युवा एकदम युवा थिएँ, कम उमेरको, त्यो भाइ जस्तो है, शरीर पनि पातलो पातलो एकदम।
हजुर हजुर हजुर
चुनाव लडेँ, म धेरै कम मतले पराजित भएँ, खोबारी जेल जित्नुभयो है त्यहाँ।
हजुर।
अनि सेकेन्ड चुनावमा मेरो समस्याहरू केही आफ्नै समस्याहरू त्यही अख्तियारमा मुद्दा थियो म माथि त्यो बेला है। हेर्नुहोस्, म अख्तियारको धेरै मुद्दाहरू झेलेको छु है। अनि मेरो छोराको पनि समस्या थियो, त्यो कारणले मैले चुनाव लड्न पनि मन थिएन, तर पार्टीले मलाई बलजबस्ती लडायो है।
हजुर।
त्यो सामान्य मत ल्याए। हाम्रो एउटा रेणु यादव शिक्षा मन्त्री हो भएर लड्नुभएको थियो, हरिनारायण कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँको क्षेत्रमा जमानत जब्त भयो हेर्नुहोस् है।
सिराबाद। हजुर।
तर मलाई त्यो बेलामा मधेसी दलको खस्रो अवस्था थियो तपाईँको, त्यो बेला पनि मलाई सम्मानित मत आयो है। अनि तेस्रो चुनाव हो, तेस्रो चुनावमा मैले भने कि हो त्यही त, तर मैले हार जितको म कुनै त्यो म उ गर्दैन कि हारेर पनि तपाईँ मेरो गाउँमा गएर सोध्नुहोस् कि म हार्छु त्यो बेला पनि म एउटा भोज हुन्छ नि, मैले त चुनावमा केही भोज सोच गर्दैन, तर हारेको दिनमा म किन गर्छु कि त्यो हार जित, यो हार जितले, चुनावी हार जितले म यसको केही मतलब उ गर्दैन कि चुनावी हार जित, चुनाव पार्टीमा जान्थेँ म, त्यहाँ पार्लियामेन्टमा जान्थेँ, नियम कानुन बनाउँथेँ, त्यो आफ्नै ठाउँमा हो।
त्यो जनताको विश्वास भन्नु पर्यो नि त। हजुर हजुर।
तर म जनताको एकदम काँधामा काँधा हातमा हात मिलाएर सधैँ हिँड्छु। तपाईँहरू त्यो मनोबल तपाईँहरू छोटो नगर्नुहोस् होइन। एउटा त्यो चुनाव हार्दाखेरि त क्यान्डिडेटहरू त अलिक हुन्छ नि त, तर म गर्दैन त्यस्तो है, पत्ता लगाउनुहोस् है।
एकदम।
र तेस्रो चुनावमा मैले सङ्घमै लड्ने भन्ने कि म दुईचोटि सङ्घमा लडेको छु केन्द्रमा भन्ने कि म यो पालि अब गठबन्धन नभएको बेलामा नै फेरि मैले लड्ने तयार थिएँ।
हजुर
अहिले गठबन्धन भयो त तपाईँले मतलब टिकट भन्नुहुन्छ कि महेन्द्रज्यू त्यो बेला गठबन्धनमा आउनुभएको थियो कि मलाई सङ्घमा दिनु जिम्मेवारी, र पार्टीले मलाई होइन तपाईँ प्रदेशमा लड्नुहोस्, मैले लडेँ, कहाँ त्यसमा कहाँ कुनै त्यस्तो आपत्ति मैले कुनै त्यस्तो जनाएन होइन।
हजुर। मधेसी दलबाट कुनै नेताको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ यहाँ?
हेर्नुहोस् होइन सुन्नुहोस् एउटा कुरा, मधेसी दलमा त्यस्तो नेता भएन कि तपाईँको, भएन कि जनताको नेता भएन। त्यो सबै त्यो सबै स्वार्थको हामीहरू धेरै नजिकबाट हेरे के, त्यो सबै स्वार्थमा लागेर आफ्नो स्वार्थ कसरी सिद्ध हुन्छ त्यतातिर गयो के तपाईँको।
एक शब्दमा यदि भन्ने हो भने हजुर,
मैले त भने तपाईँको मधेस र मधेसीको लागि पार्टीहरू फुट्यो। के का लागि फुट्छ तपाईँको? त मन्त्री लिनको लागि, पद अध्यक्ष बन्नको लागि, कार्यकारिणी बन्नको लागि विभिन्न किसिमको चलखेल छ, त्यसको लागि पार्टी फुट्छ।
सत्ता र शक्ति अपनाउनको लागि
सत्ता र शक्ति अपनाउनको लागि यही मेन उनीहरूको उद्देश्य हो, एजेन्डा वही हो, त्यही हो के।
एजेन्डा रह्यो। एक शब्दमा यदि भन्नु पर्यो भने उपेन्द्र यादव कस्तो नेता?
त्यो त मधेसलाई अहिलेको अवस्थामा पुर्याउने सबभन्दा ठुलो भूमिका, त्यो गलत भूमिका भनौँ न होला है, मधेसलाई यति यस्तो अवस्थामा ल्याउने, यो जीर्ण अवस्था मधेसलाई तपाईँको भ्रष्टाचारीमय मधेस बनाइदियो तपाईँको उपेन्द्र यादवजीले। किनकि तपाईँको यहाँको सरकारको नेतृत्व, मधेस प्रदेशको सरकारको नेतृत्व जसपा पार्टीले गरिरहेको थियो अनि मोहन ठाकुरले गरिरहेको मधेसी नेताहरू, अनि सबभन्दा अगाडि त उपेन्द्र यादवको नाउँ आउँछ नि त।
महन्त ठाकुर। महन्त ठाकुर।
र सबभन्दा बढी तपाईँको गलत गर्ने मान्छे त्यही हो, मधेसलाई डुबाउने मान्छे त्यही हो, आफ्नो सत्ता शक्तिको लागि पार्टी पनि फुटाउने मान्छे त्यही हो, अरू एकअर्कामाथि दोष लगाउने मान्छे पनि त्यही हो, गर्ने आफू अनि दोष लगाउने अरूमाथि, त्यसको पनि त्यही भूमिका हो।
महन्त ठाकुर।
आफ्नो अब सम्धि सम्झिनेको लागि काम गर्छ। मधेसको जनता हेर्नु न त छैन यहाँ के छ नेताजीहरूले, जसरी कि समावेशीको कुरा गर्छु है, समावेशीको कुरा गर्छु, समानुपातिको कुरा गर्छु, कामको मूल्याङ्कनको कुरा गर्छु, मधेसको जनता यति गर्यो, सङ्घर्ष गर्यो, यति सहारा दियो, घाइते भयो, अनि उनीहरूले तपाईँको समानुपातिक पैसामा दिने या आफ्नो सम्धीलाई दिने, आफ्नो सम्धनी, आफ्नो श्रीमती, आफ्नो भाइ भरदार, आफ्नो करिबी मान्छे, आफ्नो लभरलाई दिने, दुनियाँलाई दिने, त्यसको लागि मधेसको जनता साथ दिएको थियो।
मैले बढी एक्सप्लेनेसन, मैले बढी एक्सप्लेन। हजुर।
भन्नुहोस् त, हामी यस्तो क्रान्तिकारी मान्छे त कहीँ त त्यस्तो पर्दाखेरि तपाईँको त नेतामाथि पनि वार भइहाल्थ्यो क्या तपाईँको। तर जे भयो त्यो ठिक भयो, हामीहरू यति समय भएर यहाँसम्म आए, किनकि आत्मा रुइरहेको छ कि यस्तो हामीहरू सङ्घर्ष गरेर मतलब भनौँ न जिउँदो सहित मैले बचेको छु अनि मलाई सबै थाहा भए होइन होइन थाहा होइन।
ठाउँ पाएन, ठाउँ नपाएको अनुभूति भइरहेको छ यहाँलाई, ठाउँ नपाएको।
अब फेरि ठाउँको कुरा के को ठाउँ, त्यो ठाउँको कुरा छैन है। जुन अधिकार मिल्नु पर्यो नि त तपाईँको, जसरी कि तपाईँको जुन ढुङ्गा आन्दोलनको बेलामा उसँग काम गराउने है, कहाँ पाएन जनताले त झन् तपाईँको हेर्नु, जनताले तपाईँको त्यहाँ कमिसन हेर्नुहोस्, तपाईँ त्यहाँ पर्दा हेर्नु होइन, आम जनताले पाएन।
अधिकार कसले पाएन? जनताले पाएन। अधिकार जनताले पाएन कि तपाईँले पाउनु भएन? अधिकार कसले पाएन? तपाईँले पाउनु भएन कि जनताले पाएको छैन?
मैले सुन्नु त, मलाई जुन जिम्मेवारी मलाई मिल्नुपर्ने एउटा कुरामा भन्छु, त्यो पनि मलाई दिएन।
हजुर।
हेर्नुहोस्, यहाँ पैसाको चलखेल भयो, आफ्नो मतलब नजिकको मान्छेको चलखेल भयो, जिम्मेवारी तपाईँ काम सुन्नुहोस् त, म एउटा कुरा गर्छु, पार्टी एउटा एउटा सुन्नु, अरे बाबा पार्टी होइन, सुन्नु त, त्यो अब त्यो मैले अब त्यो कुरा भन्ने होइन, सुन्नु त, पार्टी एउटा व्यक्तिले चल्छ कि पार्टीमा समूहले पार्टीमा हरेकको योगदान हुन्छ, त्यो हिसाबले नै पार्टी बन्छ होइन सबको।
कस्तो जिम्मेवारी पाउनु भएन? कस्तो जिम्मेवारी? मन्त्री पाउनु भएन? हजुर हजुर हजुर।
तर समय बेलामा कुनै यस्तो डिसिजन गर्नु पर्यो। तपाईँको एउटा कुरा भन्छु, जसरी कि शहीद परिवार एकातिर हो, यता एकातिर घाइते परिवार हो, चाहे लगायत कुराहरू, अनि जिम्मेवारी कुनै मतलब हुन्छ नि विभिन्न किसिमको राजनीति नियुक्ति चाहे विभिन्न पीडामा परेको छ, उसको श्रीमान गयो, उसको छोरा गयो, उसको भाइ गयो, जुन एउटा हुन्छ नि आउनेवाला दिनमा उसको मतलब हुन्छ भरण पोषण गर्ने अवस्था खत्तम भइसकेको छ।
हजुर।
अनि त्यहाँ नेताले, त्यो नेतृत्वहरूले त्यो करोडौँ रूपमा त्यो पद बेच्छ,
पैसाको चलखेल भएकै हुन्छ।
चलखेलमा हुन्छ, त्यो त पीडा हुँदैन। तपाईँ लड्नु भएछ, यो कुरा ल्याउनु भयो परिवर्तन सबैको साथ सहयोगले, अनि एकल गर्ने दुनियाँ गर्ने त्यसो अब त्यो हेर्नु सबैको कुरा गर्नुहुन्छ।
राजेन्द्र महतो कस्तो नेता?
त्यो त मधेसी दलको नेताको बारेमा त मैले भनिदियो, त्यो बजार सानो सानो पसल खोलेर आफ्नो बजार लगाउने, आफ्नो त्यही बजारबाट आफ्नो फाइदा गर्ने, त्यही सोच हो अहिले पनि। अहिले हेर्नुहोस् न, अहिले कति छ एकदम मोर्चा बनाउने, यो बनाउने, त्यो बनाउने, एक भएर चुनाव लड्ने। किन चुनाव आएको बेलामा यस्तो छ भनेदेखि त हामीहरू त सबै पार्टी एकै बनेको थियो मधेसी दल, किन चलाउन सक्नु भएन? त्यही पद पैसाको पावर शक्तिको कारणले। त्यो समग्रमा मैले के भने सबैले भनिरहेको छ, अहिले पनि उहाँहरूले पनि सजग भएर है विगतको कुरा छोडेर यथार्थमा आउनुपर्छ। केही हुनेवाला छैन त्यसले होइन। अब सबै मधेसको जनता बुझिसक्यो, यो दोकानदारहरू सानो सानो पसल खोलेर यो दोकानदारहरूको अब दोकान लाग्नेवाला छैन है।
अशोक यादव पनि त्यही दोकानको सानो हिजोसम्म
अब अशोक यादवको मैले भने नि, त्यो अशोक यादवको आफ्नो पृष्ठभूमि, आफ्नो सुन्नुहोस्, अशोक यादवको बारेमा तपाईँले जुन पनि ठिक छ, तपाईँको एउटा उ गर्ने विश्लेषण गर्ने मेरो बारेमा त्यो आफ्नो ठाउँमा छ। तपाईँ हेर्नुहोस्, मैले त देखाएँ, मैले
के हुन्छ भने हामी देखेका छौँ नि, हिजोसम्म यदि म जुनमा छु त्यसको गुणगान गाउने, त्यहाँबाट निस्किने बित्तिकै
होइन कहाँ कहाँ कुन कुन हेर्नुहोस्, सुन्नुहोस्, मैले त्यस्तो गुणगान गाउने काम कहिले कसै सुन्नु न,
तपाईँकै बारेमा भनेको छैन। धेरै नेताको बानी के छ भने आफू जुन पार्टीमा आबद्ध भइरहँदा त्यसको गुणगान गाउने, पार्टीबाट निस्किने बित्तिकै त्यो त्यस्तो छ लक्षण, विभिन्न खालको लक्षण लाउने।
गाउने हो सही कुरा होइन। लालचना त त्यो सुन्नु त, मधेसी दलको जुन बारेमा तपाईँले कुरा उठाइदिनु भयो, म त त्यो कुरा पनि ल्याउन चाहँदैन कि, त्यतातिर म जान चाहँदैन।
हजुर
मधेसी दलको जुन मतलब यो भूमिका 62 63बाट भयो अहिलेसम्म तपाईँको त्यो भूमिकाको बारेमा त आम जनताले बुझिसकेको छ नि त, मैले किन भन्ने होइन, किन यस्तो अवस्थामा आयो होइन।
हजुर
सुन्नु त, अगर त्यस्तो काम गर्थ्यो भनेदेखि त पुरै बहुमत अहिले एमालेको बहुमत किन आयो? सुन्नु त एउटा कुरा, त्यो एमालेसँग तपाईँको पुरा मोटिभेट गराउने, दुनियाँ गराउने, अनि चुनावको बेलामा कहीँ गोटी लागेन उपेन्द्र यादव एमालेसँग उभो होइन, यो प्रदेशमा एमालेको वर्चस्व कसले गरायो होइन? त्यही हुन्छ। त्यो त स्वार्थको लागि कसरी म चुनाव जित्ने फेरि, तर जनताले देखाइदियो, त्यहाँ पनि सप्तरीमा पनि देखाइदियो नि त जनताले काम गरेको के गरेको हो। तब पहिलाको त्यही अहिले पनि भनिरहेको छु, त पहिलाको मधेस र मधेसी छैन, अब बुझ्ने हो कि जनताले पनि बुझिसक्यो यो ठेदारहरू यो सबै आफ्नो फाइदाको लागि यो दोकान थापेको, पसल थापेको छ, अब यसको कुनै काम छैन।
मात्रै। हजुर, हामी त्यही सेलमा छौँ। के अरे प्रचण्डलाई एक शब्दमा भन्यो भने कस्तो नेता तपाईँकै अध्यक्ष हुनुहुन्छ?
त्यो त हेर्नुहोस् एउटा कुरा, जति पनि कसैको त्यो त राष्ट्र लेभलको राष्ट्रिय नेता, एउटा राष्ट्रको स्वाभिमान भन्ने त्यो प्रचण्डजीको म हेर्छु, त्यो ठुलो सङ्घर्ष गरेर आउनुभयो नि त, यो परिवर्तन ल्याउनु भयो नि देशमा, त्यत्रो सङ्घर्ष कसैले गर्न सकेको छैन कि होइन।
हिजोसम्म मधेस विरोधी
होइन, मधेस विरोधी उहाँको नाम आउँदैन थियो, हेर्नुहोस् है, मधेस विरोधीमा प्रचण्डजीको नाम कहिले पनि आएन। मधेसको लागि पनि उहाँ मधेसको जुन अहिले जुन हुन्छ नि बिउ कसैले लगाउँछ अनि काट्छ कसैले, उहाँले हामीहरू मधेसी मुक्ति मोर्चा जुन बेला थियो यहाँ होइन, हामीहरू त्यो बेला मतलब सानो सानो थियो, उहाँले धेरै अधिकारको बारेमा जुन असरी अहिलेको यो देशमा एकदम देशैको लागि होइन, जति पनि जुन पिछडिएका आम जनसमुदायको लागि अगाडि उठाउने अहिले जुन वेशभूषाको कुरा, विभिन्न कुरा हुन्छ, जात जातिको कुरा होइन, त्यसलाई उठान गर्नुभयो नि त।
धेरै ठुलो योगदान छ मधेसको लागि। हजुर, मधेसी आन्दोलनमा जुन अगुवा देखाउनु भयो, भोलिको दिनमा पनि अशोक यादव त्यही रहनेछ?
एकदम तपाईँ एउटा कुरा के म भन्न चाहन्छु तपाईँको यो मिडियाको मार्फत, म मधेस र मधेसीको लागि म अहोरात आउने दिनमा पनि है मलाई जे गर्नुपर्छ, जे सङ्घर्ष गर्नुपर्छ त्यो म गर्छु, किनकि म यही मधेसको भूमिमा जन्मेको मान्छे, म मधेसी समुदायको, त म आफ्नो लागि गर्दैन, म मधेसको मधेसी लागि गर्दैन। तर अहिलेको जुन अवस्था खास गरी यो देशको एउटा सुन्नु त, यो विश्वमा नेपाल यस्तो देश छ कि त्यो अहिलेसम्म कसैको सिकन्जामा गएन है, कसैको उसमा गएन है, जो नाम छ नि त्यो त राष्ट्रको लागि पनि हामीलाई त मेन त हाम्रो राष्ट्र नेपाल रह्यो भने न मधेस रहन्छ, नेपालै रहँदैन भनेदेखि मधेस रहन्छ भन्नु त मेन त्यो होइन।
छैन। हजुर,
अब उतातिर पनि जानु पऱ्यो, लड्नु पऱ्यो मधेसको लागि। जहिले पनि म तयार छु, म मधेसको एउटा सिपाहीमा भन्छु अहिले पनि, अनि आउनेवाला दिनमा पनि म सिपाही नै रहनु छु है, र म एकदम एकदम काम गर्नेछु, आफ्नो वजुदको लागि सधैँ लड्नेछु कि म।
मधेस र मधेसीको हितमा काम गर्नुहुन्छ यहाँ। पार्टी परिवर्तन भइरहँदा जनताले पत्याउँछन् के पत्याउँछन् त के छ?
हेर्नु, सच्चाई छुप नहीं सकती है बनावट की उसूलों से, आ खुशबू आ नहीं सकती है कागज के फूलों से, एउटा यो छ तपाईँको है। तपाईँ जति पनि भन्दाखेरि हुन्छ नि मान्छेको व्यवहार काम गर्ने उसमा शैलीमा मान्छे पत्याउँछ है। म धेरै कुरा यहाँ भन्छु भाषणमा मञ्चमा गएर, तर म भोलिदेखि मञ्चबाट विश्व धेरै नेताहरूको म भन्छु है, तपाईँ भनेको 50% पनि कुरा कार्यान्वयनतिर जानुहुन्छ भनेदेखि समस्या धेरै समाधान हुन्छ। तर यो अब धेरै नेताहरूको मैले सुन्थेँ कि तपाईँको एउटा विजय गहदारजी आउनुभएको थियो, म यो रोडलाई यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु होइन, अनि के थियो भौतिक योजना मन्त्री के हुनुहुन्थ्यो है, अनि मञ्चबाट जाँदाखेरि सबै बिर्सनुभयो कि तपाईँको। त्यही भनाइ है, गराइ पनि गर्नु पऱ्यो। त मैले देखाएको छु नि त, म त गरिरहेको छु नि त।
हजुर,
मलाई 12 बजे राति कसैले डाँक्छ कि म यस्तो अवस्थामा छु त अशोक यादव म कहिले जहिले पनि फोन उठाउने, जहिले पनि जो पनि मान्छे मसँग कुरा गर्ने, म त हरेक उसमा तयार छु नि त,
भनेपछि मधेस र मधेसीको मुद्दा यहाँ हराउनुहुन्न।
कहिले पनि हराउँदैन है, त्यसको लागि लड्ने। तर अहिले आवश्यकता छ यो देशलाई बचाउने, यो देशलाई निकास दिने होइन, त्यतातिर पनि हामीहरूलाई मधेसका जुन नेतृत्व वर्ग, जुन युवा खास गरी म जेएनजी पुस्तालाई पनि भन्छु होइन, यो देश आउने मतलब दिनमा यो देशको भविष्य तपाईँहरूको उसमा आउँछ के, बढी जिम्मेवारी हो नि त होइन।
हजुर,
आँखाबाट हेर्नुहोस्, मलाई आँसु आउँछ त्यो गोली खाएको हेरेँ मैले है, कस्तो निर्ममतापूर्वक मार्यो कसैको, कस्तो पीडा भयो कि। तर अहिले पनि यो नेताहरूको जिद हेर्छु, अहिले पनि यो कुरा हेर्छु, त्यसले धेरै भित्रबाट सताउँछ है।
सताउँछ,
अहिले पनि त्यो हट नछोड्ने, त्यत्रो घटना घट्यो, चेन्ज मतलब सबैले हेर्नुहोस् सद्बुद्धि होस् कि कम्तीमा हाम्रो यो देशको जुन अवस्था होइन, बाहिर शक्ति परिवर्तन होस्, बाहिर शक्तिहरू पनि कति लागेको छ है, तपाईँको परिवर्तन होस् होइन, एकदम एकदम मधेस र देशको अवस्था परिवर्तन होस्, त्यो आशमा हामीहरू छौँ।
परिवर्तन होस्, कमसेकम मधेसको अवस्था परिवर्तन होस्, देशको अवस्था परिवर्तन होस्।
हामीहरूलाई फेरि त्यसको लागि हामी पनि गर्ने, स्ट्रगल गर्ने, अगाडि काम गर्ने, त्यही हो कि।
हस्, धन्यवाद।
ल धन्यवाद है।